सेट 1 कै क्वेसन नम्बर 9 चाहिँ छ के हामी हेरौँ साथीहरू। त्यो क्वेसन चाहिँ दिएको चित्रमा, यो चित्रमा दिएको चित्रमा के चाहिँ एबी के छ समानान्तर सिडी छ, एबी बराबर सिडी छ भने के हुन्छ देखो हेर्नुहोस्, सिजी बराबर जीएच, सिजी बराबर हैन के छ सीजी, सिजी बराबर हैन के छ सीएच चाहिँ छ साथीहरू, त्यो चाहिँ भन्दैछ। अनि फेरि के छ एंगल एजिसी बराबर एंगल कति छ 50 डिग्री, यहाँ यो एंगल हाम्रो यो फिगरमा दिएको छ। अनि क्वेसन के भन्दैछ पीजीबी को सङ्गत कोण कुन हो, त्यो क्वेसन चाहिँ भन्दैछ। अनि बीमा भन्दैछ एक्स र वाई को मान पत्ता लगाउनुहोस्, निकाल्नुहोस्। अनि फेरि सीमा भन्दैछ बीजीएच र जीएचडी को योग फल कति हुन्छ, त्यो चाहिँ एन्सर निकाल्नुहोस्। यो क्वेसन चाहिँ दिएको छ, हामी यो क्वेसन हेरौँ साथीहरू एकचोटि। अब ए नम्बरमा क्वेसन चाहिँ भन्दैछ पीजीबी को सङ्गत कोण कुन हो। हाम्रो समान्तर रेखा कुन हो, यो समान्तर हो एबी समानान्तर सिडी हो भने हाम्रो चाहिँ ए हो पीजीबी को सङ्गत कोण हाम्रो छ साथीहरू जीएचडी। के हो सङ्गत कोण, सङ्गत कोण कुन हो हाम्रो जीएचडी हो चाहिँ साथीहरू। यो क्वेसनको एन्सर भयो हाम्रो ए नम्बरमा पीजीबी को सङ्गत कोण कुन हो जीएचडी हो साथीहरू, हामी लेख्न सक्छौँ। अब बी नम्बरमा साथीहरू, अब बी नम्बरमा भन्दैछ एक्स वाई को मान पत्ता लगाउनुहोस्, एक्स र वाई को मान पत्ता लगाउनुहोस्। त हामी त्यसमा एक्स र वाई को मान पत्ता लगाउनको लागि सबभन्दा पहिलो यो 50 यो एंगलसँग हामी चाहिँ रिलेसन लगाउने, कति 50 डिग्री बराबर के हुन्छ हाम्रो एक्स प्लस 10 हुन्छ। यो बराबर किन भयो त्यो हामी कारण चाहिँ लेख, किन भयो त एकान्तर कोण भएकाले चाहिँ यो बराबर गरियो यो एंगलसँग, यो एंगल बराबर यो एंगल हुन्छ। किन दुईवटा समान्तर रेखालाई छेदकले काट्दा भित्री एकान्तरको अपोजिट एंगलहरू के हुन्छ, ए सरी छेदकको एक अपोजिट एंगलहरू के हुन्छ एकान्तर हुन्छ, आपसमा बराबर हुन्छ हैन। यो बराबर भएकोले चाहिँ हामी लेख्यौँ। अब चाहिँ यता गरिहालौँ, यो एक्स आफ्नै ठाउँमा हुन्छ, या त यसरी लेख 50, अब यो प्लस 10 छ भने बराबरको यता आउँछ भने माइनस 10 बराबर के हुन्छ हाम्रो एक्स हुन्छ। अब यो 50बाट 10 माइनस हुन्छ भने हाम्रो कति हुन्छ 40, अनि एक्स बराबर हाम्रो कति भयो त 40 भयो, एक्स बराबर हाम्रो 40 भयो। हामीलाई थाहा भयो कि 50 बराबर हाम्रो 40 डिग्री चाहिँ हाम्रो यो आयो साथीहरू, ध्यान दिएर राख। अब हाम्रो एक्स को मान निस्कियो। अब वाई को मान निकाल्नको लागि ध्यान दिएर राख्नु कि साथीहरू यो भुजा बराबर यो भुजा छ। कुनै त्रिभुजमा सपोज that कुनै यो दुईवटा त्रिभुज बराबर हुन्छ भने आधारको एंगलहरू बराबर हुन्छ। आधारको एंगल यो यसको मान कति छ एक्स प्लस 10 छन् भने यो पनि हाम्रो के हुन्छ बराबर नै हुन्छ, यसको बराबर यो एंगल नै हुन्छ साथीहरू, ध्यान दिएर राख्नु। किन कुन कारणले गर्दा जुन अवस्थामा दुईवटा भुजा बराबर हुन्छ त्यो अवस्थामा चाहिँ हाम्रो के हुन्छ यो दुवै आधारको एंगलहरू आपसमा बराबर हुन्छन्। अब यो वाई को मान, वाई को मान निकाल्नको लागि हामी के गर्नुपर्छ y plus x plus 10 अनि बराबर हाम्रो कति आउँछ 180 डिग्री, 180 डिग्री हुन्छ। अब यो कारण चाहिँ किन लेख्न, किन 180 डिग्री हामी किन लेख्यौँ सरल कोण भएकोले, सरल कोण अनि भएकाले या कोले चाहिँ लेख्न सक्छौँ साथीहरू। यो भयो। अब हामी यहाँ बराबर किन गर्यौँ, यो एंगल जति छ यो एंगल पनि उति नै हुन्छ, यो एक्स प्लस 10 नै हुन्छ यहाँ। किन यो दुईवटा हाम्रो भुजा बराबर भएको अवस्थामा आधारको कोणहरू के हुन्छ बराबर हुन्छ भने यो कोण एक्स प्लस 10 छ भने यो कोण पनि हाम्रो के हुन्छ एक्स प्लस 10 नै हुन्छ साथीहरू। अब यो दुवै कोणहरूलाई चाहिँ जोडेर हामी यति यहाँदेखि यो कोण, यहाँदेखि यो कोण हाम्रो के हुन्छ सरल कोण हो। त यो x plus x y plus x plus 10 गरेर हामी इक्वल 180 चाहिँ गर्न सक्छौँ, हामी यहाँ गरेका छौँ। अब त्यसरी के गर वाई आफ्नै ठाउँमा राख, अब एक्सलाई पनि उता लगिहाल्छ, 10लाई पनि उता लग्यो, 180। अब यो प्लस 10 छ बराबर उता आउँछ भने माइनस 10 भइहाल्छ। अब यो प्लस एक्स छ भने माइनस एक्स भइहाल्छ। वाई बराबर के हुन्छ 180 माइनस 10। अब एक्सको मान हामी भर्खरै निकाल्यौँ, कति छ निकाल्यौँ 40 निकालेका छौँ। अब 40 निकालेको छौँ भने यो चाहिँ कति हुन्छ 10 र 40 जोड्दा 50 भइहाल्छ। अब 180मा 50 घटाउँदा चाहिँ कति हुन्छ 130 डिग्री चाहिँ हाम्रो हुन्छ, वाई बराबर 130। त हाम्रो कति आयो त एक्सको मान आयो 40, अब वाई को मान चाहिँ कति आयो त 130। यो हाम्रो एक्स वाई को मान चाहिँ भयो साथीहरू। अब चाहिँ अर्को एउटा सी नम्बरमा क्वेसन छ। सी नम्बरको क्वेसन चाहिँ के छ त्यो ध्यान दिएर हेर साथीहरू। अब सी नम्बरमा क्वेसन चाहिँ के भन्दैछ बीजीएच के छ बीजीएच, यो बीजीएच यो एंगल प्लस के छ यो एंगल भन्दैछ। यो रिलेसन चाहिँ के हुन्छ, यसको योगफल कति हुन्छ बीजीएच प्लस जीएचडी बराबर यसको योग कति हुन्छ 180 डिग्री हुन्छ। किन कारण चाहिँ लेख, क्रमागत भित्री कोणको योग कति हुन्छ 180 डिग्री हुन्छ साथीहरू। यो क्वेसनको एन्सर भयो हाम्रो, ए पनि भयो, बी पनि भयो, अनि सी पनि भयो। अनि यो क्वेसन हाम्रो सेट नम्बर 1 को क्वेसन नम्बर 9 भयो साथीहरू। अनि यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिहाल, लाइक पनि गरिहाल, साथीसँग सेयर पनि गरिहाल। Thank you for watching.